बदनाम बन्दै रेड क्रस।
धेरै चुनावहरू भए, दुई तिनवटा तिन चारवटा चुनावहरू भए, यस्तो विधि विवाद भएको थिएन। यो जग्गाको केस र अरू धेरै अनियमितताको कुराहरू बाहिर आइरहेछ। त्यसकारणले अब थुप्रो वर्ष लाग्छ नेपाल रेड क्रस, नेपालमा नेपाल रेड क्रस सोसाइटीको छवि माथि लैजान।
सामाजिक काम गर्नेहरू नै माफियाका मतियार।
अब टेन्डर गर्दा त्यो त्यति धेरै सिरियसली यत्रो धेरै इस्यु भएर आउला भन्ने पनि त्यति धेरै गहन मैले त वास्तवमा सोच्दा पनि सोचेको मैले क्या।
जग्गा खरिदमा करोडौंको चलखेल, किन सुस्तायो छानबिन?
टेन्डर खुलाइसकेपछि जसरी त्यसमा टेन्डरमा उल्लेख गरिएका नियमहरू छन् ती नियमहरू कुनै पनि बिट गरेको देखिँदैन, अर्थात् ती कुनै पनि प्रक्रियाहरू पुरा गरेको देखिँदैन। जालसाजीपूर्ण चलखेलको खास खुलासा प्रतीक्षा गर्नुहोस् कार्यक्रम जनताको जिलासमा।